तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
नयाँ राजनीतिक परिदृश्यमा पुरानाहरू जो वर्षौंदेखि अस्तित्वमा रहेका राजनीतिक दल र नयाँ वा वैकल्पिक भन्नेको राजनीतिक स्पेस कस्तो छ भन्नेबाट शिलापत्रको यो डिस्कोर्स सुरु गरौँ। राजनीतिक स्पेसको कुरा गर्दा नयाँ अथवा वैकल्पिक भन्ने शब्दावलीबाटै सुरु गरौँ, अर्थात् कुन कुराले नयाँ र कुन कुराले वैकल्पिक हो भन्नेमा प्रष्टता आवश्यक देखिन्छ। अन्तर्राष्ट्रिय अनुभवमा वैकल्पिक शक्तिका रूपमा नयाँ शक्ति यथास्थितिवादबाट चाहिँ रिफर्म गर्नका लागि रिफर्मिस्टको रूपमा आएका देखिन्छन्। जस्तो सन् 2017मा फ्रान्समा इमानुएल म्याक्रोनले रिफर्म फोकस्ड सेन्ट्रिस्ट अर्थात् सुधार केन्द्रित केन्द्रवादी देखिए र उनको पार्टी अनमार्स चुनावमा चकमा दिने गरी प्रभावी भयो। पुरानाहरू सोसलिस्ट पार्टी, रिपब्लिकन पार्टीहरूले राम्रो गर्न नसक्दा सेन्ट्रिस्ट अर्थात् रिफर्म फोकस्ड पार्टीको आवश्यकता महसुस भयो। इटालीमा सन् 2018मा फाइभ स्टार मुभमेन्टबाट आएको पार्टी संसदमा ठूलो पार्टी बनेको थियो। इटलीमा भ्रष्टाचार र इकोनोमिक स्ट्याग्नेसनको अवस्था थियो, त्यसबाट माथि ल्याउने एजेन्डा थियो। उनीहरूले चुनावमा डिजिटल प्लेटफर्मको राम्रो प्रयोग गरे। यो डिजिटल प्लेटफर्म प्रयोग गरेर भ्रष्टाचार विरोधी इकोनोमिक स्ट्याग्नेसलाई कसरी अघि बढाउने भन्ने मुभमेन्टका आधारमा पुराना पार्टीहरूलाई चकमा दिएका हुन्। फ्रान्स र इटलीमा जस्तै भारतमा पनि आम आदमी पार्टीले पुराना दल काङ्ग्रेस आईदेखि भारतीय जनता पार्टीलाई दबावमा राखेको थियो। सन् 2018मा पाकिस्तानमा तहरिक ए इन्साफ पार्टीले तहल्का मचायो। युरोपभरि एकताका ग्रीन रिभोल्युसन आयो र सबै ठाउँमा ग्रीन पार्टीहरू बने। यिनीहरूको पहिचान नै पृथ्वी बचाउन वातावरण जोगाउनुपर्छ, अर्थात् हामी पछाडिको जेनेरेसनका लागि पनि पृथ्वी चाहिन्छ भन्ने हो। त्यसैले नयाँ र वैकल्पिकको स्पेसका बारेमा चारवटा कुरा मुख्य छन्। पहिलो, कुन कुराले यी नयाँ हुन् अथवा वैकल्पिक शक्ति हुन्? नेतृत्व छान्ने आधार, पार्टी सञ्चालन गर्ने तौर तरिका पुराना भन्दा चाहिँ पारदर्शी भएमा त्यसले नागरिकमा फरक अनुभूति गराउँछ। पुराना दलमा पैसावाद, मनी इन पोलिटिक्स र एउटै नेतृत्व वर्षौंसम्म हाबी भएको आरोप छ। यस्तो बेला नयाँ र वैकल्पिक भनिएकाहरू कसरी काम गर्छन्? यी कुरा पार्टीको आन्तरिक लोकतन्त्रसँग जोडिएका छन्। अर्कातिर पार्टी सञ्चालन लोकतान्त्रिक हुने, उम्मेद्वार छनौट पारदर्शी बनाउने, दक्षतामा आधारित उम्मेद्वार ल्याउने अनि आर्थिक पाटो तथा नीति तय गर्दा पारदर्शिता भयो भने नयाँ दलहरू पुराना भन्दा फरक छ भन्ने आभास मिल्छ। दोस्रो, वैकल्पिक शक्तिको मुख्य हतियार नै देशमा छाएको निराशालाई चिर्ने हो। नयाँ दलको नेतृत्वले पुरानाको तुलनामा आशा जगाउने विकल्प कसरी दिन्छ भन्ने कुरा मुख्य हो। नयाँले आशा जगाउने विकल्प दिनुपर्ने बाध्यता रहेको छ। नयाँहरूले यो सकारात्मक सन्देशका लागि नागरिकमा अब नयाँ नेपाल बन्दैछ, हाम्रो विकास सम्भव छ भन्ने महसुस गराउनु पर्नेछ। मुख्य कुरा रिफर्मका लागि क्रिटिकल मास चाहिन्छ। त्यो मास त पुराना दलमा पनि छ, रिफर्मवादीहरू पनि छन् र त्यो मास आम जनताभित्र पनि होला। त्यो मास नयाँलाई समर्थन गर्नेमा पनि होला। त्यसैले पनि सकारात्मकताको सन्देश आवश्यक छ। पुरानालाई मात्रै जेल हाल्छौँ भन्ने खालको सन्देश प्रवाहित भयो भने यसले क्रिटिकल मास जेनेरेट गर्न सक्दैन। तेस्रो, देश बनाउने भिजनका कुरा दिशा, दृष्टि र सङ्कल्पमा पुराना भन्दा कसरी यी नयाँ हुन्, पुराना भन्दा यिनीहरूले के विकल्प दिएका छन् भन्ने महत्त्वपूर्ण हो। यसका लागि आर्थिक, सामाजिक, राजनीतिक र सुशासनका क्षेत्रमा एक वर्षभित्र के गर्ने, 2-3 वर्षभित्र के गर्ने, 5 वर्षको भिजन के हुने अनि एक दशकको भिजन के हुने भन्ने स्पष्ट विचार दिन सक्नु पर्यो। नेपालमा पुँजीवाद, साम्यवाद र कम्युनिजम सबै असान्दर्भिक भयो भनिन्छ। विश्वमा कुनै पनि पार्टीमा यी वादहरू महत्त्वपूर्ण छन्, किनभने नीति र नियम बनाउने, कार्यक्रम बनाउने भनेकै यही वादमा आधारित हुन्छ। जस्तो बजारमुखी अर्थतन्त्रका बारेमा के धारणा छ, पुँजी निर्माण, करको दायराका बारेमा के धारणा छ, सामाजिक न्यायमा के सोचिएको होला, वित्तीय नीति, मौद्रिक नीतिहरू बनाउँदा पुँजीवादी जस्तो वा कन्जर्भेटिभ जस्तो हुने हो, पुरातनवादी कि पुँजीलाई मात्रै प्रश्रय दिने खालको हो कि अथवा वितरणमुखी हो, यी कुरामा नीतिगत स्पष्टता जरुरी छ। चौथो, आर्थिक नीति सँगसँगै यो राष्ट्रिय सुरक्षा तथा अन्तर्राष्ट्रिय सम्बन्धमा कस्तो नीति हुने, अब यी कुराहरूमा नयाँ पार्टी पुराना दलभन्दा कति फरक छन् यसबारेमा पनि बताउन सक्नुपर्छ। पाकिस्तानको भ्रष्टाचार विरोधी आन्दोलनको नेतृत्व गरेका इमरान खानलाई नै हेर्ने हो भने भूराजनीति अनि देशभित्रै विभिन्न शक्तिहरूबीचको सन्तुलन मिलाउन सक्ने परिपक्वता र क्षमता पनि चाहिन्छ। अहिले वैदेशिक शक्तिहरूसँगको सम्बन्धमा भ्याकुम, खालीपना देखिएको छ। यो सरकार अन्तरिम भएकाले दीर्घकालीन सम्बन्धका लागि पुरानो संस्थागत सम्पर्कमा चुनौती थपिएको छ भने नयाँ र वैकल्पिक शक्तिहरू सङ्गठित हुँदै गरेका बेला संस्थागत होइन कि बीचका ब्रोकर मध्यस्थकर्ता मार्फत विदेशी शक्तिहरूको सम्पर्क मौलाएको छ।
सहकार्यको सन्दर्भ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा काठमाडौँका मेयर बालेन्द्र शाह, उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ सहितको टोली समाहित भएको छ। उनीहरूको सहकार्य निकै पेचिलो समयमा दबावका बीचमा भएको छ। त्यसैले रवि, बालेन, कुलमान र जेन्जीका केही नेताबीचको एकता वा सहकार्यलाई कसरी हेर्ने भन्ने पनि प्रश्न रहेको छ। जेन्जी विद्रोह लगत्तै भनेको थिएँ, सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि नेपालमा अभूतपूर्व ऐतिहासिक अवसर मिलेको छ। तर यो सम्भव त्यति बेला मात्रै हुन्छ जब दुईटा कुरा हुन्छन्। एक, नयाँ र वैकल्पिक शक्तिबीचको एकता, दोस्रो पुराना पार्टीभित्रको रूपान्तरण वा सुधार। यी दुईटा काम भएपछि सुधारका लागि चाहिने क्रिटिकल मास तयार हुन्छ। नयाँभित्रको एकता ढिलो भयो, अलि अगाडि भएको भए माहौल अझ राम्रो बन्न सक्थ्यो। पुराना पार्टीहरूमा झन ठुलो दबाब पर्थ्यो। अब नयाँ र वैकल्पिक शक्तिहरूको एउटा बलियो मोर्चा बन्ने चाहिँ देखिन्छ। तर यसमा पनि दुईवटा समस्या देखिन्छ। एउटा, एकताले सुशासन भ्रष्टाचार नियन्त्रणमा सकारात्मक सन्देश दिनुपर्नेछ। नयाँ र वैकल्पिक शक्तिका नेताहरूले सोसल मिडियातिर पुरानालाई देखाइदिनुपर्छ, पुरानालाई सिद्ध्याउनुपर्छ भन्ने भाष्य बलियो बनाउन खोजेको देखिन्छ। पुरानाभित्र पनि राम्रा छन् र नयाँभित्र पनि नराम्रा छन्। हिजो पुरानाले डर, त्रास, धम्की, पैसा प्रयोग गरेर प्रणाली बिगारे भन्नेहरूले त त्यही नकारात्मक, त्यही डर, त्यही धम्कीको भाषाभन्दा सकारात्मकतामा जोड दिनुपर्ने हुन्छ। नेपालको रूपान्तरण र नयाँ नेपालको निर्माणका लागि क्रिटिकल मास जो रिफर्मका लागि चाहिन्छ त्यसका लागि सकारात्मकता आवश्यक छ। सुशासन र भ्रष्टाचार नियन्त्रणको मुद्दाको राजनीतिकरण हुन थाल्यो भने समाधान होइन कि प्रतिशोध हाबी हुन्छ। यसले सुशासनका लागि आवश्यक संस्थागत समाधानलाई कमजोर बनाउँछ। दोस्रो, एजेन्डामा आधारित एकता। अब मुख्य मुख्य नेतालाई मिलाउने गरी एकता भयो भने त त्यो नेकपा जस्तो हुन्छ। नेता केन्द्रित एकता हुँदा आर्थिक समृद्धि र सुशासनको मार्गचित्र अलमलमा पर्छ। नयाँ नेपालको 5 वर्षको अथवा 10 वर्षको भिजन के हो, नेपालको विकास अनि सुशासनको ब्लुप्रिन्ट के हो भन्नेमा केन्द्रित हुनुपर्छ। नेतामा मात्रै केन्द्रित हुने हो भने चुनावी गठबन्धन जस्तो मात्रै हुन्छ। नेतामा मात्रै आधारित भयो भने दिगो हुँदैन, एजेन्डामा आधारित एकता दिगो हुन्छ। रवि, बालेन र कुलमानको एकतालाई दुई दृष्टिकोणले हेर्नेहरू छन्। एउटा, यो सहकार्य नयाँ राजनीतिक शक्ति निर्माणको प्रारम्भ, beginning of new political era भन्नेहरू छन् भने अर्कोतिर यो एकता सिद्धान्त, सङ्गठन, नीति र कार्यक्रममा आधारित होइन कि शक्ति बाँडफाँड र पदको भागबण्डामा आधारित छ भन्नेहरू पनि छन्। यो निर्वाचनको परिणाम पछिको रास्वपा पार्टीभित्रको आन्तरिक सङ्घर्ष र त्यसपछिको पार्टीको महाधिवेशनले समेत रास्वपाको भविष्य निर्धारण गर्नेछ। महात्मा गान्धीले भने झैँ लेनदेनमा आधारित सम्झौता र सिद्धान्त र आधारभूत कुराहरूमा आधारित सम्झौतामा धेरै फरक हुन्छ। पपुलिजम वा समयको माग। अहिले एकातिर सेलिब्रेटीदेखि उद्योगी, व्यवसायी अनि समाजका विभिन्न तबकाका प्रोफेसनल्स, पेसागत उत्कृष्टता हासिल गरेकाहरू नयाँ र वैकल्पिक शक्तितिर तानिएका छन् भने रवि, बालेन र कुलमानको एकतालाई पपुलिजम, लोक रिजाइवादमा आधारित पनि भनिएको छ। नेतृत्वको विकास कुनै न कुनै रूपको पपुलिजमबाटै आउने हो। राणा शासनको अन्त्य, 2046 सालको प्रजातन्त्र वा 62-63 को लोकतन्त्रको आन्दोलनले समेत धेरै नयाँ नेताहरूको जन्म दियो भने जेन्जी आन्दोलनले नयाँ वा वैकल्पिक शक्तिको नेतृत्व स्थापित हुने अवसर दिएको छ। तर कम्तीमा पनि दुईवटा चुनावले नयाँ वा वैकल्पिक शक्तिहरूको वास्तविक परीक्षण गर्नेछन्। सिद्धान्त, विचार, नीति र कार्यक्रममा आधारित सङ्गठन बनाएर कुनै नयाँ पार्टीलाई संस्थागत गर्ने केही समय लाग्छ भने नेतृत्वको असली क्षमता लोकप्रियता बढेका बेला होइन कि सङ्कटका बेला परीक्षण हुने हो। अहिले काङ्ग्रेस लगायतका पुराना पार्टीहरूको नेतृत्व सङ्कट वा आगामी चुनावमा नयाँले ल्याउन सक्ने सुनामीको सङ्कटबाट कसरी पार लाग्ने भन्नेमा छन्। मौकाको फाइदा उठाउनु, सिजिङ अपर्च्युनिटी पनि नयाँहरूको राजनीतिक स्पेसमै पर्छ। नयाँ र वैकल्पिक शक्तिहरू एकीकृत हुनाले कम्तीमा पनि राजनीतिमा केही प्रभाव त परिसक्यो। पुरानादेखि नयाँ पार्टीसम्म धेरै नयाँ अनुहारहरू, धेरै विज्ञहरू, धेरै आआफ्नो क्षेत्रमा ख्याति पाएकाहरू, धेरै युवाहरू राजनीतिमा समानुपातिक सिटहरूमा तानिए। पुरानाहरूलाई नयाँ नेपाल निर्माणका लागि हामी वैकल्पिक हौँ भनेर चुनौती पनि दिनु आफ्नो स्पेस दाबी गर्नु हो। परम्परागत रूपले जरा गाडेका र सापेक्षित रूपले सङ्गठित पुराना पार्टीहरूलाई बलियो धक्का दिनु पनि चान्चुने कुरा होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा नयाँ नेपाल निर्माणका लागि धेरै नेपालीमा आशा जगाउने काम भएको छ। वैकल्पिक शक्तिहरूको एकताले चुनावको माहौल बनायो भने लोकतन्त्रमाथिको सम्भावित खतरा कम भएको छ। पुरानालाई सच्चिन वा रूपान्तरण हुन दबाब पनि दिएको छ। जेन्जी आन्दोलनले उठाएका सुशासन र भ्रष्टाचार नियन्त्रणको आन्दोलनलाई जीवित बनाएको छ। अहिले नै धेरै नकारात्मक बन्न जरुरी छैन। नयाँ र वैकल्पिक शक्तिहरूलाई अहिले बेनिफिट अफ डाउट, शङ्काको मौका दिनुपर्छ। संस्थागत विकास। विश्वभरि नयाँ दलहरू आउने, उदाउने, अस्ताउने भइरहन्छ र एकाध मात्रै लामो समय टिकेका छन्। नेपालकै उदाहरण पनि हेर्न सकिन्छ। देवेन्द्रराज पाण्डेको लोकदलदेखि बाबुराम भट्टराईको नयाँ शक्तिसम्म समयको मागले नयाँ पार्टीको जन्म हुन्छ। तर यी पार्टीहरू कसरी संस्थागत हुन्छन् दीर्घकालीन रूपमा महत्त्वपूर्ण हो। अब रासोपाले करिब करिब देशभरि नेटवर्क बनाइसकेको छ। यो स्थापित पनि भइसक्यो। बालेन र कुलमानसँगको मिलनपछि प्रतिस्पर्धा कसरी जाने हो, बालेन, कुलमान अथवा रविहरूको नेतृत्वको डाइनामिक्स के हुने हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। पार्टीभित्रको विवाद, टकराव र मनमुटावलाई कुनै नयाँ पार्टीले कसरी समाधान गर्छ, आन्तरिक प्रतिस्पर्धाको मोडस अपरेन्डी, विवाद मिलाउने तरिका के हुन्छ भन्ने महत्त्वपूर्ण हो। अहिलेको रवि, बालेन र कुलमानको नेतृत्वलाई कसै कसैले 2046 सालपछिको कङ्ग्रेसको गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको त्रिकोणीय नेतृत्वसँग तुलना गर्छन्। आन्तरिक विवाद मिलाउन नसक्दा समयसँगै कङ्ग्रेसको त्रिशङ्कु नेतृत्व के भयो नेपालीलाई थाहा नै छ। नेपालको भाष्य चाहिँ तीन बुढा ओली, देउवा र प्रचण्डले देश बिगारे भन्ने छ। अब भोलि बिहान यही तीन बीचको सहमति कुन हिसाबले जान्छ? एजेन्डा केन्द्रित बन्छ अथवा पावर केन्द्रित बन्छ, सत्ता केन्द्रित बन्छ अथवा पद केन्द्रित बन्छ, हेर्न बाँकी छ। अङ्ग्रेजीमा एउटा उखान छ, power attracts the worst, corrupt the best. पावरले चाहिँ धेरै खराब मान्छे पनि एट्र्याक्ट गर्छ। नयाँ र वैकल्पिक भनिएका दललाई पनि हिजोका बिचौलियाहरूले नै फेरि घेर्ने त होइनन्। अनि अर्को पावर करप्ट the best, बेस्टलाई पनि पावरले करप्ट नै गर्छ। त्यसैले यिनीहरू परीक्षण हुन बाँकी छन्। रासोपाको समानुपातिक उम्मेद्वारहरूको लिस्टमा देखिएका केही सरप्राइज अनुहारले अहिले नै विवाद खडा गरेको छ। अर्को, अबको नयाँ ठुलो र महत्वाकांक्षी बन्दै गएको रासोपा कसरी संस्थागत हुन्छ भन्ने प्रश्न छ। पार्टीमा बालेन, कुलमान वा रविको विकल्प के हो? स्थापनाकालमा मियोको रूपमा चाहिँ एउटा क्यारिस्मेटिक लिडर चाहिन्छ। जस्तो भारतमा केजरीवाल आए, आम आदमी पार्टी बन्यो र समयसँगै आम आदमी पार्टी पनि टेस्ट हुँदै गयो। वैदेशिक नीति, सुरक्षा नीति, भूराजनीति आदि बारेमा नयाँहरू नयाँ नै छन्। वैकल्पिकहरूको यी मुद्दामा के हो? अहिले भूराजनीति र विश्वको परिवेश र हाम्रो सुरक्षा नीति नबुझेर विकास बुझिँदैन, किनभने विकास र सुरक्षा अनि अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय नीति, वैदेशिक नीति सबै जोडिएका छन्। प्रविधि, लगानी, व्यापार र ट्रान्जिट, वैदेशिक रोजगारका कुरा एक आपसमा जोडिएका छन्। बाबुराम भट्टराईले माओवादी छाडेर राम्रै एजेन्डासहित नयाँ शक्ति बनाए, तर जनताले नेतृत्व उही पुरानै देखे। हिजो यो कुरामा गल्ती गरे, अब यो यो गर्छु भन्नु पर्थ्यो, तर उनले हिजो जे गर्यौँ ठिकै भयो, अब यसो गर्नुपर्छ भन्दाखेरि मान्छेलाई चाहिँ एजेन्डा नयाँ भए पनि यो नेतृत्व चाहिँ पुरानै जस्तो लाग्यो। देवेन्द्रराज पाण्डेहरूको लोकदल पनि यही हो। ठुलै उभारका साथ आएका थिए उनीहरू पनि। नेपालीले सबैलाई मौका दिन्छन्। 2046को जनआन्दोलनपछि नेपाली कङ्ग्रेस, 51 सालमा एमाले, 64 सालमा माओवादी र 74 सालमा नेकपालाई मौका दिएको हो। यी मौकामा खरो उत्रिन सकिएन भने समयले नयाँ पनि पुरानै जस्तो हुँदै जान्छन्। नयाँहरूमा चाहिँ नीतिगत, पार्टीगत नेतृत्व विकास र पारदर्शिताका रूपमा संस्थागत बन्न सकेनन् भन्ने गाह्रो हुँदै जान्छ। यी कुराहरूमा खरो उत्रे भने संस्थागत बन्दै जाने हुन्। नयाँ र पुरानाको प्रतिस्पर्धा। नयाँ र पुराना बीचमा सुशासन र भ्रष्टाचार नियन्त्रण सहितको नयाँ नेपालका लागि अबको निर्वाचनमा सिद्धान्त, नीति र कार्यक्रमका आधारमा प्रतिस्पर्धा हुनपर्छ। देश बनाउने भिजनका आधारमा प्रतिस्पर्धा हुन सक्यो भने यो निर्वाचन सुशासन र भ्रष्टाचार नियन्त्रणको ऐतिहासिक सदुपयोग हुनेछ। त्यसैले यो निर्वाचनमा चाहिँ पुरानाको भिजन के हो, यिनीहरू सुधार हुन सके कि सकेनन्, नयाँले देशलाई कसरी समृद्ध बनाउँछन्, सुशासनको उनीहरूले के प्रस्ताव गरेका छन् भन्ने बारेमा बहस हुन जरुरी छ। पुराना सबै जेल हाल्छौँ भन्ने भाष्यमा मात्रै निर्वाचन भयो, नीतिगत भन्दा नेता र प्रतिशोधका आधारमा निर्वाचनमा जाने हो, सकारात्मकता होइन कि नकारात्मकतामा केन्द्रित हुने हो भने देशलाई दीर्घकालीन द्वन्द्वमा लैजान्छ। सुशासन र विकासको ब्लुप्रिन्ट। कुनै पनि देशको द्रुततर विकास हुनका लागि चाहिँ यो विकास र सुशासनको, देशको विकास र सुशासनको भिजन अथवा ब्लुप्रिन्ट चाहिन्छ। जस्तो कि रुवान्डा त्यत्रो भयानक द्वन्द्वबाट निस्केपछि यो देशले सन् 2000मै भिजन 2020 भन्ने ल्यायो। यसको मुख्य लक्ष्य नै नलेज बेस्ड इकोनोमी बनाउने अनि प्राथमिकता हेर्ने हो भन्ने चाहिँ good governments and strong institution number 1 यो सुशासन भयो, त्यसपछि संस्थाहरूलाई बलियो बनाउने। अनि दोस्रो चाहिँ इकोनोमिक ग्रोथ र प्राइभेट सेक्टरको डेभलपमेन्ट, आर्थिक वृद्धि अनि यो निजी क्षेत्रको विकासको कुरा। अनि अर्को तेस्रो कुरा चाहिँ यो शिक्षामा, स्वास्थ्यमा र टेक्नोलोजीमा चाहिँ लगानी एकदम बढाउने। नलेज बेस्ड इकोनोमीको मुख्य उद्देश्य चाहिँ इनोभेसनलाई बढाउने हो, युवा केन्द्रित नवप्रवर्तन गर्ने हो। यसलाई इनोभेसन ओरिएन्टेड इकोनोमी पनि भन्छौँ। नवप्रवर्तनका लागि कुनै पनि इकोनोमी नलेज बेस्ड इकोनोमी हुनपर्छ। भन्नुको अर्थ अहिलेको विश्वमा प्रतिस्पर्धी बनाउने खालको सिप र शिक्षा। पहिला आइसिटिज भनिन्थ्यो द्रुत आर्थिक विकासका लागि, अहिले एआई लगायत न्यू टेक्नोलोजी पर्सन। अर्को चाहिँ हाई स्किल्ड लेबर। जस्तो हाम्रो शिक्षाको क्वालिटी एकदम लो हुँदै गएको छ र निजी र सरकारी बीचको इनइक्वालिटी असमानता बढिरहेको छ। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा भने सार्वजनिक शिक्षा र स्वास्थ्यको स्तर पनि खस्किँदो छ। त्यसैले शिक्षा र स्वास्थ्य क्षेत्र लगायत रुवान्डाले विशेष गरी हाई स्किल्ड युथमा जोड दियो। अब नेपालमा युथकै पपुलेसन हेर्ने हो भने 30 वर्ष मुनिको नेपालको जनसङ्ख्या 56% छ। हाम्रो मिडियम एज नै 25 देखि 26 वर्षको छ। त्यसैले रुवान्डाबाट धेरै सिक्न सकिन्छ। युथलाई हाई स्किल्ड बनाउने, आइसिटी र इन्फर्मेसनमा कसरी जोड दिने, इनोभेसन र नलेजमा कसरी जोड दिने, शिक्षालाई कसरी उकास्ने र गुड गभर्नेन्स र स्ट्रङ इन्स्टिट्युसन कसरी बनाउने अहिले कतार, साउदी अरेबिया द्रुत विकास गरिरहेका छन्। उनीहरूको आफ्नै डेभलपमेन्ट भिजन छ। कसैले मानव विकासमा जोड दिएका छन्, कसैले सामाजिक विकासमा जोड दिएका छन्, कसैले आर्थिक विकासमा, कसैले यो वातावरणीय विकास आदिमा। नेपालमा पञ्चवर्षीय योजनामा यस्तै भिजन पनि बनाएका छौँ, पञ्चवर्षीय योजना बनाएका छौँ, मध्यम वर्षीय टाइपका योजना पनि बनाएका छन्। तर हाम्रो विकासको समस्या के भने प्राथमिकता पनि छरिने अनि हरेक सरकारसँगै नयाँ आउने, राज्यको पैसा पनि यताउता छरिने र निर्धारित प्राथमिकतालाई लगानी समयमै सुनिश्चित गर्न सकेनन्। अघि भने रुवान्डाले आफ्नो प्राथमिकतालाई त्यही अनुसार सफल कार्यान्वयन गर्दा, अर्थात् शिक्षा र स्वास्थ्यको पहुँच र स्तर लगायत इनोभेसन, टेक्नोलोजी र युथमा फोकस गर्दाखेरि सन् 2000 देखि 2020 सम्म 7% औसत जिडिपी ग्रोथ हासिल गर्न सफल भयो। नेपालमा पनि महत्त्वाकांक्षी लक्ष्य नबनेका होइनन्। हामीले पनि डबल डिजिट ग्रोथ भन्यौँ, समृद्ध नेपाल, सुखी नेपाली भन्यौँ, तर नेपालमा कार्यान्वयनका लागि चाहिने स्थिरता, इच्छाशक्ति, स्रोत परिचालन, सरकारी क्षमता आदिमा कमी देखियो। हामी कहाँ चाहिँ विशेष गरी स्रोतमै कमी देखियो। विश्वकै भूराजनीति, आर्थिक अवस्था, विश्वकै आर्थिक अवस्था, वातावरणीय चुनौती भए धेरै देशमा द्वन्द्व भइरहेका बेलामा विकास सहायता, बाहिरको लगानी आदिमा एकैचोटि ह्वात्तै नेपाल आउने र नेपालको आर्थिक क्षेत्र एकदमै ह्वात्तै माथि जाने देखिँदैन। त्यसैले नेपालले पहिलो प्राथमिकता सुशासन र भ्रष्टाचार नियन्त्रणमा प्रगति देखाउन सक्नुपर्छ। अर्कोतिर अहिले भएको अर्थतन्त्रलाई धेरै राम्रो गर्न नसके पनि खस्किनबाट जोगाउने अनि दीर्घकालीन रूपले बलियो बनाउन भविष्यमुखी र नेपाललाई प्रतिस्पर्धी बनाउने क्षेत्रमा लगानी बढाउनै पर्छ। सुशासन र भ्रष्टाचार नियन्त्रणमा जेन्जी आन्दोलन र जेन्जीसँग सरकारले गरेको 10 बुँदे सम्झौताले धेरै सुधारका क्षेत्रहरू पहिचान गरिसकेको छ, तर त्यसमा चाहिँ दुईवटा कुराको कमी छ। पहिलो, यो सुशासन र भ्रष्टाचार नियन्त्रणमा कहाँ कहाँ समस्या देखियो, मुख्य समस्याहरू के के हुन् भनेर स्पष्टताका साथ क्षेत्रगत आधारमा समस्याको पहिचान गर्ने, त्यसपछि समस्यालाई कसरी समाधान गर्ने उपायको खोजी गर्ने। त्यसरी समाधानको प्रस्ताव गर्दा धेरै देशले गरेका माध्यमबाट सिक्छौँ। समाधान खोज्नका लागि प्रविधिको पनि भूमिका हुन्छ। दोस्रो, हरेक समाधानको पहिचान र समाधानका उपायहरूको पनि पहिचान डेटा र एभिडेन्समा गर्ने, अर्थात् यो आँकडा र तथ्यमा आधारित हुनु पर्यो। कुन कुराले काम गर्न सकेनन्, कुन कुरामा समस्या आयो, यसको समाधान के के हुने हो भन्ने मेनु तयार गर्नु पर्यो। यसलाई लगानी गर्न कति पैसा चाहिन्छ, राज्यको स्रोत कति चाहिने हो, बाहिरको समर्थन कति चाहिने हो, क्षमता कति चाहिने हो आदि कुराको पनि बहस गर्नुपर्ने हुन्छ। एक किसिमको भाष्य छ, यी तीन पुराना बुढाले सबै बिगारिया हुन्, यिनलाई हटाएपछि सब ठिक हुन्छ। क्षेत्रगत आधारमा समस्याको पहिचान गरेर समाधान खोज्ने भन्दा पनि यिनलाई हटाएर कोही नयाँ आयो भने जादुको छडी जस्तो हुने भन्ने खालको भाष्य छ। त्यस्तो भाष्यले विकासको ब्लुप्रिन्ट बन्दैन। सुशासन र भ्रष्टाचारका कुरा गर्दा यी चार कुरा महत्त्वपूर्ण छन्। पहिलो, नेपालमा बढ्दै गएको पोलिटिसाइजेसनलाई डिपोलिटिसाइजेसन कसरी गर्ने? संवैधानिक संस्था, सरकारी निकायहरू, शिक्षक, कर्मचारी, स्वास्थ्यकर्मी, राजदूत, अदालत, अख्तियार जताततै राजनीतिकरण व्याप्त छ। यसै कारणले पनि भ्रष्टाचार र बेतिथि मौलाएको हो। अब समस्या समाधानका लागि हरेक क्षेत्रमा किन राजनीतिकरण भयो भनेर केलाउनु पर्यो। अरू देशले चाहिँ यो राजनीतिकरणबाट बचाउन के के गरिरहेका छन्, संविधानमा के परिमार्जन गरेका छन्, कानुनमा के परिमार्जन गरेका छन्, यो टिओआर कसरी बनाए, रिक्रुटमेन्ट कसरी गरिरहेका छन्, प्रतिस्पर्धी, अनुभवी, योग्यतावान र सापेक्षित रूपले सदाचारीलाई उचित ठाउँमा ल्याउन के के गरिरहेका छन् भन्ने सिक्न जरुरी छ। अदालत र अख्तियार जस्ता संस्थाहरू बलियो हुने, राजनीतिकरणबाट टाढा हुने, यिनीहरूको संस्थागत विकास हुने हो भने धेरै कुरा आफैमा लयमा आउँछन्। दोस्रो कुरा, मनी इन पोलिटिक्स, राजनीतिमा पैसाको खेलको कुरा राजनीतिकरणपछि अझ महत्त्वपूर्ण छ। नेपालमा भ्रष्टाचार संस्थागत हुन वा कुशासन मौलाउनमा पैसा भए मात्र राजनीति हुन्छ, चुनाव जितिन्छ, नेता बनिन्छ, नियुक्ति पाइन्छ, सरुवा वा बढुवा मिल्छ भन्ने खालको राजनीतिक संस्कारको हात छ। एउटा निर्वाचन क्षेत्रमा लड्न करोडौँ खर्च हुन्छ, त्यही भएर पदहरू किनबेच हुने गरेका देखिन्छन्। अब मनी इन पोलिटिक्सको समस्याको समाधान के त? एकातिर राज्यले नै पार्टीको खर्च बेहोर्ने, पार्टीहरूको विकास र रेखदेखमा ध्यान दिने अनि अर्कोतिर नेपालको चुनावी प्रणालीमै सुधार गर्न जरुरी छ। निर्वाचनमा ल्याएको मतका आधारमा राज्यले नै पार्टीहरूलाई हरेक वर्ष खर्च दिने अनि पार्टीहरूको खर्चको पारदर्शिता बढाउने, तर पार्टीहरूलाई लोकतान्त्रिक बनाउने भन्ने कुरा संविधान र कानुनले हेर्नै पर्ने भयो। कुनै पार्टीको पदाधिकारी बन्न वा निर्वाचनमा जानका लागि एकजनाले कति पटक पदमा बस्न पाउने कुरा कानुनमै किटानी गर्नुपर्ने बेला आयो। यो व्यवस्थाले हरेक पार्टीभित्र कुनै मान्छे वर्षौं वर्ष त्यही सभापति नरहोस्, अध्यक्ष पनि नरहोस्, एउटै मान्छे 15-20 चोटिसम्म सांसद र मन्त्री पनि नबनोस्। राज्यले पार्टीहरूका खर्च बेहोरेपछि पार्टी सञ्चालनका स्ट्यान्डर्ड र नर्म्सहरू पनि प्रभावकारी बनाउन पर्यो। हरेक पार्टीको डिसिजन मेकिङ ट्रान्सप्यारेन्ट होस्, त्यो पार्टीको नेतृत्व विकास पनि ट्रान्सप्यारेन्ट होस् र आवधिक होस्। यो पार्टीको चाहिँ खर्च वर्च पारदर्शी बनोस्। प्राइमरी इलेक्सनको व्यवस्था हुने हो भने सांसद वा किनबेचको आधा समस्या आफै हल हुन्छ। अर्कोतिर प्रतिनिधि सभा वा राष्ट्रिय सभा सांसद बाहिरका मन्त्री ल्याउन थालेपछि करोडौँ खर्च गरेर सांसद बन्दैनन्। निर्वाचन प्रणालीमा एउटा हाउस पूर्ण समानुपातिक र अर्को हाउस प्रत्यक्ष निर्वाचन गरेर आउने खालको बनाउन सकियो भने राजनीतिक स्थिरता पनि आउँछ। राजनीतिलाई सफा बनाउन यी दुई कुरा महत्त्वपूर्ण छन्, एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन र अर्को asset declaration. Conflict of interest व्यक्तिगत र राष्ट्रको स्वार्थबीचको द्वन्द्व सम्बन्धी कडा कानुन बनाउने हो भने स्वार्थका लागि राजनीति गर्ने, सेवाका लागि राजनीति गर्ने छुट्टिन्छ। पदहरूमा आफ्ना ल्याउने कुरामा केही कन्ट्रोल हुन्छ अनि हरेक पार्टीका नेताहरूको एउटा डाटाबेस नै बनाएर एसेट डिक्लेयर, आम्दानी, सम्पत्ति र खर्चको घोषणा गर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। उनीहरूको सम्पत्तिको भेरिफिकेसन पनि गर्ने अनि झुठो रहेछ भने स्याङ्सन पनि गराउने, हरेक वर्ष त्यसलाई आवधिक गर्ने गरियो भने पनि सुशासनमा योगदान पुग्छ। अहिले युक्रेनमा, जर्जियामा यस्तो गरिएको छ। एसेट डिक्लरेसन र कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग जोडिएको अर्को महत्त्वपूर्ण कुरा बेनिफिसियल ओनरसिप ट्रान्सप्यारेन्सी, कुन कुन कम्पनीका मालिकहरू को को हुन् भन्ने पारदर्शिताको कानुन पनि अत्यावश्यक छ। बेनिफिसियल ओनरसिप अर्थात् कुन पार्टीको नेताको लगानी कहाँ कहाँ छ भन्ने प्रष्ट भएर भ्रष्टाचार सम्बन्धी धेरै कुरा बाहिर आइहाल्छन् र कारबाही गर्न पनि सजिलो हुन्छ। प्रत्यक्ष लगानी देखियो भने भोलि मन्त्री भन्दा आफ्नो लगानीलाई प्रश्रय दिन्छन् कि आफू आधारित पेसाबाट उनीहरू अलग हुन्छन् भन्ने थाहा भयो भने राजनीति सुधारको आधार खडा हुन्छ। तेस्रो, सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि प्रशासनिक सुधार। 2062-63को जनआन्दोलनपछि सबैले भन्थे राज्यको पुनर्संरचना, हरेक देशमा 21औं शताब्दीमा प्रविधिको प्रयोग भएको सेवामुखी प्रशासनिक संरचना छ। अब विकसित देशको मात्र होइन, प्रविधि प्रयोग गरेका मध्ये एसियाका देशदेखि धेरै देशहरूमा सेवामुखी, प्रविधिमुखी, समाधानमुखी प्रशासनिक सुधार गरिएको छ। नेपालमा दुई दुईचोटि व्यवस्थाहरू परिवर्तन भए, तर हाम्रो प्रशासन मेन्टालिटी, संरचना र सेवा भावका कुराले राणाकालीन छ। शासन गर्न बसेको जस्तो संरचना छ। सिडिओ कार्यालय वरिपरि जाँदा थाहा हुन्छ यो सेवा दिने ठाउँ होइन, शासन गर्ने ठाउँ हो भनेर। पुलिस, अदालत सबका संरचना नै सेवा गर्नका लागि होइन, शासन गर्नका लागि बनेका जस्तो देखिन्छ। विश्वमा प्रविधिमा लगानी गर्नेमा चाहिँ कुल गार्हस्थ उत्पादनको 4.5% सम्म छ। हाम्रो सरकारी लगानी नगण्य छ, बजेटको 0.039%। त्यसैले हाम्रो प्रशासनलाई चाहिँ रिक्रुटमेन्टको मोडल नै परिवर्तन गर्नुपर्छ। 21औं शताब्दी अनुसार अरू देशले कसरी कुन तरिकाले रिक्रुटमेन्ट गरेका छन्, पब्लिक सर्भिसका लागि सरकारी सेवामा राम्रालाई तान्न, प्यासन र इनोभेसन भएकालाई समेट्न इन्ट्रिन्जिक र एक्सट्रिन्जिक मोटिभेसन के के हुने भनेर केलाउन जरुरी छ। नत्र 21औं शताब्दीको जस्तो पब्लिक सर्भिस एक्सिलेन्सको मोडलमा सरकारी सेवा बनाउन सकिँदैन। राम्रो गर्नेलाई क्षमताका आधारमा, योग्यताका आधारमा, उनीहरूको पर्फर्मेन्सका आधारमा प्रमोसन गर्ने, सरुवा गर्ने हुनु पर्यो। अनि अनइथिकल बिहेभियर भयो, मिसम्यानेजमेन्ट भयो, भ्रष्टाचारमा संलग्न भयो भने कारबाही स्याङ्सन हुनु पर्यो। अनि प्रविधिलाई पनि जोड दिनुपर्छ। यो प्रशासनिक सुधारको कुरा भयो। चौथो, संविधानमा समस्या देखिएका क्षेत्रमा सुधार गर्न जरुरी छ, जस्तो कि संवैधानिक परिषदको संरचना, निर्वाचन प्रणाली, प्रदेश सरकारको स्थिरता, सङ्घ र प्रदेशको सरकारलाई कसरी सानो, कसरी छरितो, कसरी स्थायी बनाउने कुराहरू। अविश्वासको प्रस्ताव एकपटक ल्याएपछि 2 वर्षसम्म ल्याउन नपाइने, तर एउटा सानो दलले विश्वासको मत फिर्ता लिई एक महिनाभित्र विश्वासको मत लिने भन्ने विरोधाभास कुराहरू छन्। राष्ट्रिय सभाको प्रमुख उपराष्ट्रपति बनाए पनि हुन्छ भने के साँच्चै उपसभामुख पद चाहिन्छ नै भन्ने छ? 4-5वटा भए पुग्ने ठाउँमा प्रदेशमा किन 20-30 मन्त्रीहरू चाहियो? प्रत्यक्ष निर्वाचित गरेरै प्रदेश सरकारलाई स्थायी बनाउने वा कम्तीमा पनि 2 वर्ष सरकारलाई दिएको विश्वास कायमै मानिने, मन्त्रीहरू पनि बाहिरबाट ल्याउने हो र सांसदलाई कानुन बनाउने भूमिकामा सीमित राख्ने हो भने स्थिरता आउँछ। यी कुराहरू सङ्घका हकमा पनि लागू हुन्छ। हामी सङ्घीय नेपाल भनिरहेका छौँ, तर अहिले पनि कर्मचारी सिंहदरबारमै छन्। कि सङ्घीयता नै खारेज हुन पर्यो जो नेपालीको चाहनामा पर्दैन, होइन भने सङ्घीयता अनुसारको सरकारी कर्मचारीहरूको खटनपटन हुन पर्यो। संविधानमा गर्नुपर्ने परिमार्जनलाई सुशासनको दृष्टिले हेर्न जरुरी छ, जस्तो कि अदालत, अख्तियारको अपोइन्टमेन्ट, व्यवस्थाको परिमार्जन अनि सङ्घ, स्थानीय र प्रदेशको द्वन्द्व लगायत संविधान सम्बन्धी मुद्दा हेर्ने एउटा छुट्टै संवैधानिक अदालत। आर्थिक उन्नतिका प्राथमिकताहरू। यो 10% डबल डिजिटको आर्थिक वृद्धि, सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा दिन सजिलो छ। आर्थिक उन्नति र विकासको ब्लुप्रिन्ट बनाउँदा तत्कालका लागि के गर्ने, मध्यमकालका लागि के गर्ने, दीर्घकालमा के गर्ने र यसका लागि के के स्रोत चाहिने भन्ने कुराहरू एक किसिमको राष्ट्रिय सहमति नै बनाउन जरुरी छ। अहिले राष्ट्रिय गौरवका आयोजना भन्छौँ, तर कामको हिसाबले गौरवका होइन, राष्ट्रिय लज्जाका आयोजना भइसके। यो कारण भने एकातिर भ्रष्टाचार, बेतिथि र ठेकेदारहरूको पनि समस्या होला, अर्कोतिर स्रोत सुनिश्चित गर्न नै सकिएको छैन। स्रोत सुनिश्चित नभएपछि त काममा ढिला सुस्ती हुने नै भयो। यही भएका हुनाले पहिलो प्राथमिकता पहिचान गर्ने अनि आर्थिक सुनिश्चितता गर्ने। नेपालमा कुन कुन सेक्टरमा लगानी गर्नु पर्ला त भन्ने चर्चा गर्दा नेपालमा लगानीका लागि 6वटा राम्रा क्षेत्रहरू छन्। 1, IT sector. नेपालको IT सेक्टरलाई प्रोत्साहन गर्ने हो भने 1 खर्ब, 2 खर्ब, 3 खर्ब, 4 खर्ब जान सक्ने क्षेत्र हो। अब यसमा लगानी बढाउनु पर्यो। 2, बिजुली। ड्याम बनाएर ठुल्ठुला परियोजना स्रोत जुटाएर छिटो सिद्ध्याउनु पर्यो। यो उत्पादन पनि छिटो हुनु पर्यो, बजार पनि सुनिश्चित हुनु पर्यो। बजार सुनिश्चित गर्न भारतसँग र भारत हुँदै बङ्गलादेशसँग सम्झौता आदि कुराहरू भए, त्यसलाई थप जोड दिनुपर्ने हुन्छ। 3, पारवहन। पारवहन नेपालमा लगानीको हिसाबले ठुलो क्षेत्र हो, तर हामीले अहिलेसम्म पनि भारत र चीन जोड्ने राम्रा राजमार्ग बनाउन सकेका छैनौँ। त्यो राजमार्ग मात्रै बनाइदिएको भए यी दुई देशमा जाने सामानबाटै राजस्व कति उठ्थ्यो। त्यसैसँग जोडिएको छ नेपालको आधारभूत पूर्वाधार, सडक, शिक्षाको गुणस्तर, स्वास्थ्यको गुणस्तर। हामी कहाँ 12 महिना चल्ने एउटा पनि राजमार्ग छैन। नेपालको पूर्वाधारको गुणस्तर विश्वका निम्न मध्यम आय भएका देशहरूको तुलनामा धेरै तल छ, तर हामी निम्न मध्यम आय भएका देशमा स्तर उन्नतिका लागि अघि बढेका छौँ। यही परिस्थितिमा हामी अरू निम्न मध्यम आय भएका देशहरूसँग कसरी लगानीका लागि प्रतिस्पर्धा गर्न सकौँला र? यसैसँग जोडिएको अर्को असमानताको पनि कुरो छ। विशेष गरी विभिन्न प्रदेश बीचको असमानता, विभिन्न क्षेत्र बीचको, विभिन्न जात जाति, महिला र पुरुष बीचको असमानता। असमानताको कुरो गर्दा डेमोग्राफिक चेन्जलाई हेरेका छैनौँ। नेपालको अर्थतन्त्र कमजोर हुनुको कारण सिपमूलक शिक्षा पुरुषहरूले लाने, ती पुरुषहरू चाहिँ वैदेशिक रोजगारमा जाने, नेपालमा बाँकी रहेको अधिकांश श्रम शक्ति महिलाको मात्रै भयो। एक खालको महिलाले घरको कामकाजका लागि मात्रै समय खर्चनु पर्यो।
महिलाको सशक्तिकरण, महिलाको सिप विकासमा नेपालले धेरै लगानी गर्नुपर्नेछ। यो चेन्जिङ जो डेमोग्राफी छ यसलाई हेरेर चाहिँ नीति बनाउनुपर्छ। 4, कृषि। कृषि जडीबुटी अरू केही हुन्, नेपालले चीन वा भारततिरकै लगानी ल्याउने र त्यतैको बजारमा पठाउने नीति लिनुपर्छ। भारत र चीनबाट लगानी ल्याउने उनीहरूलाई नै भारत र चीनबाट लगानी ल्याउने उनीहरूलाई नै चीन र भारततिर निर्यात गर्ने किसिमको निर्यात प्रवर्धन गर्न सक्नु पर्यो। जस्तो कि अहिले टाइल सिमेन्ट भारत जान्छ, चीनले मासु लाने भन्छन्। ड्रागन फ्रुट नेपालमा लगानी गरेर चीन लाने हुन् कि अथवा नेपालमा मासु फ्याक्ट्री बनाएर चीनतिरै लाने हुन् कि अब भारतीयले आएर कुन सेक्टरमा लगानी गर्ने हुन्, भारततिरै उनीहरूको वृद्धि हुने हो, यी कुरामा चाहिँ हामीले ध्यान दिन जरुरी छ। दुरुपयोग रोक्न निर्यात प्रवर्धन पनि कर छुट दिने मोडालिटी होइन कि सब्सिडीको मोडालिटीमा जान जरुरी छ। 5, पर्यटनमा अथाह क्षेत्र हो भन्छौँ, तर पर्यटनको समस्या गुणस्तरमा ध्यान दिने हो। होटल मात्रै बनाएर भएन, पूर्वाधारहरू रोड, राजमार्ग, खानेपानी आदिको राम्रो व्यवस्था भएन भने होटलले मात्रै केही हुनेवाला छैन। कतिजना हिमाल चढ्ने वा ट्रेकिङ जाने नै तान्न सकिन्छ। 6, financial sector. Financial sector ठुलो ग्रोथको सेक्टर हो। यसलाई चाहिँ साउथ एसियाकै फाइनेन्सियल हब बनाउन सकिन्छ, तर फाइनेन्सियल सेक्टरको गभर्नेन्स कमजोर छ, त्यही भएर ग्रे लिस्टमा छौँ। ग्रे लिस्टबाट कसरी हटाउने, हाम्रो फाइनेन्सियल सेक्टरलाई कसरी गुड गभर्नेन्समा जोड दिने, अहिले भइरहेका फाइनेन्सियल सेक्टरका जोखिम, मनी लन्ड्रिङको जोखिम जस्ता कुराहरूको सम्बोधन गर्ने भन्ने हो। यी 6वटा क्षेत्रको समस्या पहिचान गरेर समाधान गर्ने हो भने हाम्रो विकासको ब्लुप्रिन्टका आधारहरू तयार हुन्छन्।